अब यहाँ आज मिडियाकर्मी साथीहरूले म जाजरकोटकै सन्दर्भमा एउटा गत कार्तिक 17 गते गएको भूकम्पको बेला जुन खालको एउटा जाजरकोटी जनताको ठुलो जीवधनको क्षति भयो, त्यसबाट निकै ठुलो संरचनाहरूको ध्वस्त भएको अवस्था छ। अहिले पनि ती संरचनाहरू बन्न सकिरहेका छैनन्। एकाध सरकारी संरचनाहरूको टेन्डर प्रक्रिया अगाडि बढेको देखिन्छ। जनताका निजी आवासहरू अहिलेसम्म बन्न सक्ने खालको अवस्था देखिरहेको छैन। टहराको पैसा पूर्ण रूपबाट मान्छेले भुक्तानी पाउन सकिरहेका छैन। यो वितरण विभिन्न सङ्घ संस्था र दात्री निकायले दिएका राहतका सामग्रीहरू स्थानीय तौरले चाहिँ नि जनतालाई कि नागरिक पीडित नागरिकहरूलाई नदिएर राखेर कतिपय ठाउँमा लिएर अहिले चाहिँ आगो लगाएर जलाइरहेको अवस्था पनि हामीले आज चाहिँ न्युजहरूबाट पनि हामीले सुन्न पाइरहेका छौँ। र त्यति बेला वितरण गर्ने प्रक्रिया नै आफ्ना मान्छेहरूलाई चाहिँ त्यो छानी छानी दिने र त्यहाँभित्रका चाहिँ केही अब कर्मचारीहरूले पनि आफ्नो चाहिँ राम्रो अलिक केही राम्रो आकर्षक सामानहरू आफ्नोमा लिने र आफ्नो त मान्छेहरूका राति पुर्याउने बाहेक यस्ता खालका चाहिँ निकै घिनलाग्दा कामहरू पनि बने। र अहिले एक वर्षपछि आउँदा कतिपय सामानहरू अब अहिले पालिकाका ट्र्याक्टरहरूमा लिएर चाहिँ डम्पिङ साइटमा लिएर पोल्न लागेका अवस्थाहरूको पनि न्युजहरू आइरहेको छ। यो अत्यन्तै खेदजनक कुरा हो। यो यस्ता कुराहरूलाई चाहिँ हामीले सामान्य ढङ्गले लिनु हुँदैन। यो राज्यका संयन्त्रले पनि यस्ता कुरालाई कारवाही गर्नुपर्छ। यो पैसा परेको सामान एउटा स्थानीय सरकारले, जिम्मेवार निकायले जनतालाई वितरण गर्ने भनेर चाहिँ त्यस्तो विपदको बेलामा ल्याएको सामानहरू लिएर एक ठाउँमा डम्पिङ साइटमा लिएर जलाउँछ भने त्यो एउटा कानुनी हिसाबले दण्डनीय विषय हो भन्ने पनि मलाई लाग्छ। यी सबै कुराहरू छन्। यो अहिले विथितिको विषयमा अब समय नपुग्ला। मैले खोजेको विषय के हो भने यो मुलुकलाई सही ढङ्गले चलाउनका लागि यो राज्य संयन्त्र, राज्यको एउटा संरचनालाई पनि नयाँ ढङ्गले विकास गर्न सकिएन भने यथास्थितिबाटै मुलुकलाई चलाउन सक्ने खालको रूपमा त हाम्रा देशका नेताहरूले राख्यो भने यो मुलुकमा एउटा नयाँ खालको एउटा क्रान्ति हामीले छिट्टै स्वाभाविक ढङ्गले चाहिँ उ गर्नुपर्छ। मुलुक पक्षगमनतिर पनि जानु हुँदैन, यथास्थितिमा पनि बस्नु हुँदैन। हामी अग्रगमनका साथ अगाडि बढ्नुपर्छ। अग्रगमनको एउटा आन्दोलन हामीले अगाडि बढाउनुपर्छ। तमाम विथिति गर्ने भ्रष्टाचारीहरूलाई हामीले लखेट्नुपर्ने अवस्था देखिन्छ। यी जसरी चाहिँ राजनीतिलाई पेसा व्यवसाय बनाएर आज अकुत सम्पत्ति कमाएर एउटा ऐस आराम गरिरहेका मान्छेहरू हामीले पहिचान गरिरहेका छौँ। ती पहिचान भएका मान्छेहरूको सम्पत्ति राष्ट्रियकरण गरेर हामीले श्रम जेलमा हाल्नुपर्ने स्थिति पनि बन्न सक्छ। यति नभइकन नेपाली जनतालाई हामीले चाहेको जस्तो समृद्धि र सुशासनको अगाडि बढाउन सक्दैनौँ र नेपाली राष्ट्रको एउटा इतिहासलाई हामीले जोगाएर राख्न सक्दैनौँ। यो सबैभन्दा बाधकहरू भनेको यसको अहिले व्यवस्थाका सबैभन्दा खराब तत्त्व भनेको भ्रष्टाचारी व्यक्तिहरू नै हुन्। यो भ्रष्टाचारले नै यो देश थिलोथिलो भएको छ र कसरी चाहिँ सत्तामा जाने सम्पत्ति आर्जन गरेर ऐस आराम गर्ने, आलिसान महलमा बस्ने, त्यहाँ सुख शैल र ऐस आराम गर्ने भन्ने चाहिँ होडबाजी चलिरहेको छ। यो चाहिँ यही तरिकाले यो अहिले यो देशको दुर्दशा यहाँतिरबाट अगाडि यो दुर्दशा भएको अवस्था मैले बुझिरहेको छु। त्यसैले गर्दा यी सबै खाले विथितिहरूका विरुद्धमा म एउटा नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुको नाताले यो आन्दोलनको बिचमा हामीले जनताका बिचमा यी सबै तमाम सबै खालका विथितिहरू, कुन कुन मान्छेको हिजोको आर्थिक हैसियत के थियो र अहिलेको अवस्था के छ, त्यसको पेसा के थियो, व्यवसाय के थियो र उसको चाहिँ इन्कम सोर्स के थियो भन्ने कुरालाई जनताका बिचमा हामी चाहिँ एकदम स्पष्ट ढङ्गले चाहिँ हामी किताब जतिकै चाहिँ छर्लङ्गै हामी बताइदिने कुरामा हामी अगाडि बढ्दैछौँ। यसमा जाजरकोटका मिडियाकर्मी साथीहरू पनि लागिराख्नु भएको छ। तपाईँहरूको खोज पत्रकारिता एकदमै राम्रो ढङ्गले अगाडि बढोस् भन्ने पनि म चाहन्छु। र समग्रमा जाजरकोट जनताले पनि धेरै कुरा विथितिका विषयमा जनताको पनि एउटा खालको जागरण चाहिन्छ र जनताले यी विथितिका विरुद्धमा आवाज उठाउनु र ती आवाज उठाउने व्यक्तिहरूका पक्षमा जनमत तयार गर्ने कुरामा सबैले साथ दिनुहुन्छ भन्ने पनि आशा अपेक्षा लिएको छु। धन्यवाद। यो अहिले देशमा यो जुन प्रकारले यो सडकमा अराजकता पनि मचिरहेछ, यो वास्तवमा यो मुलुकका यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जो यो राज्य सत्ता सञ्चालकहरूको नलागिपन, यिनीहरूको अराजकताको कारणले गर्दाखेरि पनि यो स्थिति बनेको छ। र बस यो देशभरि हामीले अहिले हेर्ने हो भने बेरोजगार निकै एकदम धेरै ठुलो ऊबाट बढिरहेछ। मुलुकको अर्थतन्त्र एकदमै डामाडोल भएको अवस्था देखिन्छ र यो देशको अहिलेको अर्थतन्त्रले यो देशका कर्मचारी र जनप्रतिनिधिहरूलाई चाहिँ चालु बजेट खर्च धान्न सक्ने स्थिति देखिरहेको छैन। पूर्वाधार विकास निर्माणको तर्फ पुँजीगत बजेट एकदमै निकै अहिलेसम्मको यो पछिल्लो आर्थिक वर्षको 8 महिनाको अवस्थालाई हेर्ने हो भने 16% 56 अरब जस्तो पैसा खर्च भएको अवस्था देखिन्छ। त्यसले गर्दा बाहिर जनताका बिचमा यो तल पुँजीगत बजेटको खर्च नभएसम्म देशको आर्थिक अवस्था निकै गम्भीर मोडमा जाने स्थिति देखिरहेको छ। यहाँ सबै उद्योगिक व्यवसायहरू विशेष गरेर सबै यो एकदम धराशायी भएको, करिब करिब बन्द अवस्थामा भएको अवस्था देखिरहेछ। र यस्तो परिस्थितिमा पनि वास्तवमा राज्यको खर्च घटाएर पुँजीगत बजेटलाई चाहिँ खर्च गर्ने र फजुल खर्च विशेष गरेर चालु बजेटलाई घटाएर अगाडि बढ्नुपर्ने ठाउँमा सरकारले पूर्व विशिष्टहरू लगायतका विभिन्न खालका सेवा प्रवाहलाई वृद्धि गरेर बढाएर आजीवनसम्म त्यस्ता सुविधाहरू लिने गरिकन त्यस्ता खालका चाहिँ अध्यादेशहरू पास गर्ने, त्यस्ता खालका नियम कानुनहरू बनाउनेतिर पनि लागिराखेका देखिन्छ। र अहिले यो साइज साइजमा भ्रष्टाचारहरूका गतिविधिहरू बढिराखेका छन् र ठुला राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेटको अभावका कारणले गर्दा ती ठुला प्रोजेक्टहरू निर्माण हुन सक्ने अवस्थामा देखिराखेका छैनन्। र समग्र यो जाजरकोट जिल्लाकै विषयमा अब देशभरिको अवस्था पनि त्यो खालको देखिन्छ भने जाजरकोटको सन्दर्भमा हामीले अहिले कुरा गर्ने हो भने यहाँ धेरै आयोजनाहरू रुग्ण अवस्थामा पुगेको अवस्था देखिरहेको छ। जम्मै धेरै आयोजनाहरू लथालिङ्गको अवस्थामा छ र प्रदेश सरकारले योजनाहरूलाई चाहिँ 10% को नाममा योजनाहरू एउटा होटलमा विनियोजन हुने, त्यसरी चाहिँ पैसा उठाउने राज्यको सङ्घीय सरकारको बजेटलाई ल्याएर त्यो प्रकारको चाहिँ योजना वितरणको प्रक्रियामा प्रदेश सरकारहरू देखेको देखिन्छ भने स्थानीय सरकारहरूले आफ्नो स्रोतको कुनै पनि व्यवस्थापन नगरिकन यहाँ चाहिँ कर्मचारीहरूको भर्ती केन्द्र बनाउने, एउटा वडामा 8 लाख रुपियाँ पुँजीगत बजेट विकास निर्माणको बजेट छैन भने त्यहाँ 8 लाख 9 लाख खर्च गरेर प्राविधिकहरू राख्ने, कर्मचारी राख्ने खालको सम्भव काम भइराखेको छ। र यहाँ सयौँ मान्छेहरू चाहिँ नि अनावश्यक ढङ्गले आवश्यकताविहीन तरिकाले चाहिँ आवश्यकता नभइकन पनि करारमा कर्मचारीहरू भर्ती गर्ने र स्थानीय तहलाई करिब करिब एउटा स्थानीय तहमा देशभरि मलाई लाग्छ 11-12 करोडको दरले चाहिँ बेरुजु र त्यहाँ चाहिँ नि तिर्नुपर्ने चाहिँ नि ऋणको रूपमा बेरुजुमा बसेको जस्तो देखिन्छ भने प्रदेश सरकारहरू 15-16 अरबको हाराहारीमा ऋणमा देखिरहेछ र राष्ट्रिय अहिले सङ्घीय सरकार 27 खरबभन्दा माथिको लोनमा जाँदैछ। मलाई यो आर्थिक वर्षमा यो देशमा सङ्घीय सरकार सानचुन 36-37 खरबको ऋणको हाराहारीमा जाने खालको स्थिति देखिरहेछ। र यहाँ जनताको सर्भिस डेलिभरीमा जनताका ओरमा चाहिँ कुनै पनि चाहिँ सरकारको विषय देखिरहेको छैन। आज नागरिकहरू शिक्षा, स्वास्थ्य, घाँसपास, कपास र रोजगारका विषयले जनतालाई कति पनि चाहिँ समेट्न सकिरहेको छैन। वास्तवमा हामी त यो संविधानमै समाजवादी राज्य व्यवस्थाको परिकल्पना गरेर बनाएको संविधान थियो। संविधानबाट प्राप्त अधिकारहरू कुनै पनि नेपाली जनताले पाएको अवस्था देखिँदैन। त्यसैले गर्दाखेरि अब यो भ्रष्टाचारका कुराहरू यो सरकारमा जाने, यो नेपालको राजनीति कस्तो देखिरहेको छ भने धेरै ठुलो सम्पत्ति खर्च गरेर, पैसा खर्च गरेर निर्वाचन जित्ने र त्यहाँ गएर लुटको धन्दा मचाउने खालको परिवार जो ढङ्गले चलिराखेको छ, यसले गर्दा नेपालमा सुशासन र समृद्धिको सम्भावना निकै कम देखिरहेछ। र यो मलाई लाग्छ देशभरिकै अवस्था हेर्ने हो भने अबको 2-4 वर्ष यही यथास्थितिबाट जाने हो भने 2-4 वर्षमा यो देश निकै लथालिङ्ग अवस्थामा जाने स्थिति देखिरहेको छ। र त्यसै भएर पनि अहिले राजावादीहरू विशेष गरेर अब यो सडकमा अहिले चाहिँ एक प्रकारको अराजकता बढ्ने सम्भावना देखिरहेछ त्यहाँ। अब यो यसले चाहिँ यो किन भइराखेको छ भन्दाखेरि यी दलहरूले गरेको विथिति, अराजकता, भ्रष्टाचार, कुशासन, महँगी, कालोबजारी लगायतका यो जुन दलालीकरण, माफियाकरण र देशका सारा चिजहरूलाई चाहिँ उद्योग धन्दाहरूलाई चाहिँ बेचेर खाने र यो दलाल पुँजीवादीहरूसँग मिलेर सेटिङमा देशका चाहिँ उद्योग धन्दाहरू चलाउने र मूल्य वृद्धि गर्ने, उद्योगमा उत्पादित वस्तुहरू आफ्नो रेटमा बेच्ने, त्यसरी चाहिँ त्यसलाई नियमन एउटा सरकारी निकायले त्यसलाई नियमन नगर्ने। जब देशभरि निर्माणका कामहरू बढिराखेका हुन्छन् त्यति बेला सरिया सिमेन्टीको रेटमा, जालीहरूको रेटमा, उत्पादित निर्माण सामग्रीहरूको रेटमा चाहिँ मूल्य वृद्धि गराएर उद्योगपतिले यहाँका चाहिँ केही राजनीतिक शक्तिमा बसेका मान्छेहरू, विशेष गरेर राज्य सत्तामा बसेका मान्छेहरूले यसरी चाहिँ मूल्य वृद्धि गरेर दैनिक उपयोगी वस्तुहरूको सामानको मूल्य वृद्धिको अवस्था हेर्ने भने अहिले निकै एकदम दर्दनाक अवस्थाबाट अगाडि बढिरहेको देखिन्छ। त्यसैले गर्दा यो तमाम कुराहरू अब मैले त आज यहाँ अब स्थानीय तहहरूमा भइरहेको विथिति, प्रदेश सरकार, अब मैले त यो देशमा अलिअलि यो अनावश्यक ढङ्गका यी संवैधानिक आयोगहरू खारिज गर्नुपर्छ, यी पूर्व विशिष्टहरूको सेवा सुविधाहरूलाई खारिज गर्नुपर्छ। अहिले भइरहेको कर्मचारीहरूको सङ्ख्या चाहिँ वैज्ञानिक हिसाबले हामीले निर्धारण गर्नुपर्ने देखिरहेको छ। कति हो त आवश्यकता यो देशको जनसङ्ख्या र भूगोलको आधारले हामीले कति जनउमा राख्न सकिन्छ, सङ्ख्यामा कर्मचारीहरू, निजामती कर्मचारीहरू राख्न सकिन्छ। सुरक्षाका कुराहरू पनि छन्। अब हामीले डिजिटलको हिसाबबाट जानुपर्ने, अब यो प्रविधिको प्रयोग गर्नुपर्ने, त्यस्तो बेला पनि अहिले यो कतिपय प्रहरी सेना, सशस्त्र प्रहरीहरूको सङ्ख्या वृद्धि गरेर यो देशमा खासै मैले यसले पनि अलि खर्च कटौती गर्नुपर्छ भन्ने लाग्छ। यथास्थितिमा यो रहनु हुँदैन। यो विषय चाहिँ अलि बहसको विषय संसदमा बनाउनुपर्छ भन्ने छ। र हामीले त हिजो हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पार्टीले देशमा भइरहेका तमाम विथितिका विरुद्धमा हामी अब एउटा आन्दोलनबाट हामीले चाहिँ जनताका चाहिँ अब हामीले त सुशासन र रोजगारी र अनि यो उसको समाजवादको चाहिँ नि उहरूलाई कसरी चाहिँ नि गर्ने भन्ने लक्ष्यमा पुग्ने भन्ने किसिमले हामीले एउटा प्लानिङ गरिसकेका स्थिति छ। अब हामी यसको सिलसिलेवार तरिकाले हामी आन्दोलनलाई अगाडि बढाउँछौँ। तमाम विथितिका विरुद्धमा हामी लाग्नेछौँ। यो कुरा चाहिँ हामी आम चाहिँ नि तल जनताको बिचमा जाने अब पार्टीले 15 गतेदेखि काठमाडौँमा यो समाजवादी मोर्चाको तर्फबाट त्यहाँ चाहिँ घोषणा गरे पनि हामी देशव्यापी ढङ्गबाट नेकपा एकीकृत समाजवादी पार्टीले अस्तिको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट हामीले देशमा भइरहेका तमाम विथितिका विरुद्धमा हामीले चाहिँ धावा बोल्ने तरिकाले पार्टीका योजनाबद्ध कार्यक्रमहरू आउँदैछन्। अब हामी त्यसतर्फ पनि अगाडि बढ्नेछौँ र यहाँ।